गाउँमै छौ कि बसी छौ सहरमै, बसी छौ सहरमै, मेरो माया छुटायो रहरमै, मेरो आँसु झर्दा झर्दै हो। सानो तिमीले छोडेर हिँडेको, मैले माया गर्दा गर्दै हो। सानो तिमीले छोडेर हिँडेको, मैले माया गर्दा गर्दै हो।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म काठमाडौँमा छु। काठमाडौँ यो सिङ्गल ट्रीको एरिया हो। स्वयम्भूबाट अलिकति माथि आउँदाखेरि चाहिँ यहाँ आइन्छ। हामी खाजा खानालाई पनि धेरै जस्तो यतातिर आउँछौँ। यहाँबाट चाहिँ काठमाडौँको दृश्य एकदमै राम्रो देखिन्छ। आजको भिडियो के छ भने, मैले केही दिन अगाडि चितवनमा जुन प्रतियोगिता चलिरहेको थियो त्यहाँ उत्कृष्ट गायक हुने राजु लामिछाने, जसको दोहोरीमा शब्द त्यत्तिकै माहिर र लोकगीत गाउनलाई उत्तिकै मिठो स्वर भएका राजु लामिछानेको भिडियो बनाएको थिएँ। त्यस पछाडि तपाईँहरूको अनुरोधलाई स्वीकार्दै फेरि अस्मिता र रेणुकालाई सँगै राखेर चौरमा बसेर टुक्का दोहोरीहरू गाएका थियौँ। टिकटकतिर, फेसबुकतिर, युट्युबतिर तपाईँहरूले एकदमै रुचाइदिनु भएको थियो। आज भने राजु लामिछाने भाइलाई त्यति बेलै मैले प्रमिस गरेको थिएँ, अब लिएर गएर काठमाडौँमा तपाईँहरूले रुचाइदिनु भयो, मन पराइदिनु भयो भने चाहिँ लाइभ दोहोरी स्टुडियोमै गएर रेकर्ड गराउनेछु भनेर भनेको थिएँ। फाइनल्ली त्यो कुरा पुरा गर्नको लागि राजु भाइ काठमाडौँ आइपुग्नु भएको छ। अब भाइसँग छोटो कुरा गर्छु र के के भयो, के के चल्दैछ त्यो कुरा गर्छु। तपाईँहरूको सपोर्ट साथ निरन्तर चाहिन्छ। हिजो पनि चाहिएको थियो, आज पनि चाहिएको छ र भोलि पनि चाहिन्छ। तपाईँहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कमेन्ट गरेर भनिदिनु होला र भाइको आउँदै गरेको दोहोरी कहाँ कहाँबाट आउँदैछ र अब के के हुँदैछ, यो चाहिँ बिस्तारै काठमाडौँ भर्खर पाइला टेक्दै हुनुहुन्छ, के के हुँदैछ यो भिडियोमै जानकारी दिनेछु। अन्तिमसम्म बस्नु होला। भाइ नमस्कार।
दाइ नमस्कार।
के छ, काठमाडौँ पहिला आइएको थियो कि थिएन?
थियो दाइ आउन चाहिँ
आउन चाहिँ आइएको थियो। के विशेष गीत सङ्गीतको लागि कि भेटघाट त्यस्तो?
गीत पहिला अब गीत सङ्गीतको लागि पनि आइयो दाइ, अब अरू अरू कामहरूले गर्दा पनि आउँछ धेरैचोटि।
अरू अरू कामले गर्दा जस काठमाडौँसँग परिचितै हो, परिचित।
हो
अहिले चाहिँ विशेष गरी लाइभ दोहोरी गाउनको लागि
लाइभ दोहोरी गरौँ भनेर दाइ।
गरम भनेर अहिले भर्खरै मात्र यी नेपाल खबर युट्युब च्यानलको लागि लाइभ दोहोरी र तिर्सना म्युजिकको लागि लाइभ दोहोरी रेकर्ड भयो।
हो भयो दुईवटा
कस्तो कस्तो भयो दोहोरी चाहिँ अनुभव अलिकति सुन्न मन लाग्यो।
रमाइलो भयो दाइ दोहोरी चाहिँ।
रमाइलो भयो, मजा आयो। रमाइलो खाले दोहोरीहरू गाइयो होइन, छिट्टै हेर्न पाउनुहुन्छ दर्शकले।
हजुर अब छिट्टै सायद।
त्यो अस्ति मैले बनाएको भिडियोहरू चाहिँ पछि हेऱ्यौ कि नै, आफूले हेऱ्यौ कि नै?
मैले हेरेँ दाइ, सबै हेरेँ।
कस्तो लाग्यो?
धेरैजनाले त्यो चाहिँ एकदमै धेरै धेरैजनाले सेयर पनि गरिदिनु भएको थियो। अनि कतिपयले मलाई पनि सेयर गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ।
ए अँ
त्यही हेरेँ मैले, सबै हेरेँ धेरैजनाले।
ए मैले हेरेँ भनेर होला त्यो चाहिँ होइन?
मैले हेरेँ भनेर चाहिँ पठाउनु भएको हो कि कतिले चाहिँ जस्तो पनि लाग्थ्यो।
त्यो हो नि त, त्यहाँ देखेँ भनेपछि अनि तिमीलाई नै पठाइदियो भने थाहा हुन्छ हेरेको रहेछ भन्ने भएर।
पठाउनु भयो, धेरैजनाले सेयर पनि गर्नुभयो।
यसरी भिडियो नआइरहँदा फेरि सुरुमा आएको भिडियोको फेरि महत्त्व एकदमै छुट्टै हुन्छ नि त, सबैलाई ओहो भन्ने खाले हुन्छ नि त होइन?
हो
प्रतिक्रियाहरू चाहिँ कस्तो कस्तो आए?
प्रतिक्रिया सबै राम्रो, सबैजनाले एकदमै। त्यसपछि लगभग धेरैजना मेरो सामाजिक सञ्जाल फेसबुकतिर पनि धेरैजना नयाँ साथीहरू जोडिनु भयो।
ए अँ
अनि धेरैजना नयाँ साथीहरू जोडेर कति धेरै त्यो म्यासेजको रिक्वेस्टमा यति धेरैजनाको म्यासेजहरू पनि छ, भाइ धेरै मिठो आवाज, धेरै राम्रो लाग्यो, शुभकामना होइन।
ए अँ अँ रहेछ, अँ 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 ए त्यस्तो म्यासेजहरू आएको छ।
धेरैजनाले माया गरिदिनु भएको छ, धेरैले पठाउनु भएको हो, आइरहेको छ एकदमै,
रेस्पोन्सहरू सामाजिक सञ्जालमा आएपछि कतैबाट न कतैबाट केही न केही रेस्पोन्सहरू आउँदो रहेछ है, आउँदो रहेछ।
आउँदो रहेछ दाइ। हो
दोहोरी गाउँदा चाहिँ के भन्नुभयो कार्यक्रमहरू चलाउँदाखेरि, कसरी चाहिँ राजु भाइलाई कसरी प्रस्तुत गर्नुभयो?
त कार्यक्रम चलाउँदा अब
उत्कृष्ट गायक भएको मान्छे होइन, चितवनमा प्रतियोगितामा पनि के भन्नुभयो त्यो बारेमा थाहा रहेछ उहाँहरूलाई?
उत्कृष्ट उहाँहरूलाई पछि मैले भनेपछि थाहा पाउनुभयो कि जस्तो लाग्यो।
ए हो, ए त्यो बारेमा चाहिँ अलि नपुगेको भएर होला होइन, तर थाहा थियो होला त्यहाँ भन्दाखेरि चाहिँ त्यो कुराहरू नलिएर आउनुभएको होला।
होला होला, नलिएर आउनु भएको पनि हुनसक्छ होला। त्यो
डर लाग्यो कि लागेन?
डर अलिअलि कता कता हो कि हो कि जस्तो नि भयो है।
सुरुमा क्यामेरा देख्दा होइन गाइरहेको बानी हो, अलिकति फरक चाहिँ हुन्छ है, पलेटी मारेर गाउनु पऱ्यो, उभिएर यसो यताउता हलचल गरेर ल है भनेर गएको बानी, फेरि दोहोरी साँझोहरूमा एकछिन 5-6 मिनट गायो, एउटा कफर सकिन्छ होइन, फेरि अर्कोतिर गयो, त्यति लामो समय गाइँदैन नि त।
गाउन त गाइरहेको बानी, क्यामेराको अगाडि चाहिँ अलिकति अलि फरक चाहिँ भयो। हो, अलि फरक भयो तर हो
हुन त प्रतियोगिता गाइरहेको हो भाइले, अब प्रतियोगितामा लामै हुन्छ, तर प्रतियोगिताभन्दा पनि लामो हुन्छ युट्युबको लागि गाएको दोहोरीहरू चाहिँ।
त्यही लामो लामो युट्युबलाई क्यामेरा अगाडि अलि अप्ठ्यारो चाहिँ हुँदो रहेछ कता कता, अनुभव नभएर पनि होला सायद।
गाह्रो गाह्रो अलिअलि मेकअप सेकअप गरेर होइन, अलिअलि मेकअप सेकअप गरेर गाउँदाखेरि अलि गाह्रो गाह्रो हुन्छ।
हो दाइ,
ती तिनवटा क्यामेरा, 3-4वटा क्यामेरा हुन्छ होइन। गीत चाहिँ के छ त अब सोचाइ, काठमाडौँ बस्ने कि चितवन बस्ने कि गीत सङ्गीत निरन्तर त गर्ने कि जाने हो कि विदेशतिर प्लेन चढेर के हो?
निरन्तरता त होइन दाइ, यो गीत सङ्गीतमा पहिल्यैबाट लगाव पनि यो एकदमै मनदेखि मलाई चाहिँ गीत सङ्गीतको यो फिल्ड नै अत्यन्तै मन परेर हो। यो गीत सङ्गीतमा निरन्तरता त मेरो अन्तिम साससम्म रहन्छ जस्तो लाग्छ है। मैले यो गीत सङ्गीतलाई चाहिँ सायद अब बाटोहरू अलग भए पनि भोलिका दिनमा कतै बाटोहरू अलग भएछ भने पनि गीत सङ्गीत चाहिँ मबाट अलग कहिले पनि हुँदैन। त्यो खालको एउटा छाप चाहिँ यो मनभित्र छ कि गीत सङ्गीतप्रतिको लगावहरू यी कुराहरूले चाहिँ हो निरन्तर हुन्छ त्यो गीत सङ्गीत म त निरन्तरता।
ए जहाँ भए पनि जहाँ बसे पनि गीत सङ्गीत चाहिँ निरन्तर गर्छु भन्ने छ। घरमा चाहिँ भिडियो हेर्नुभयो कि भएन अरे?
ल हेर्नुभयो सबैजनाले, घरमा परिवार सबैजनाले हेर्नुभयो, हेरेर धेरैजनाले भिडियोहरू आएको रहेछ।
ए के भन्नुभयो? अँ
एक दिन मम्मीले फोन गर्नुभएको थियो बिहान,
अँ अँ
बिहान गर्नुभयो कि बेलुका गर्नुभयो, कति बेला त्यो खाना पकाउने टाइम थियो, अनि भिडियो आएर रहेछ, भिडियो हेर्दा हेर्दै सबै कामै बिर्सेछु, कामै नगरिकन बसेको छु भन्नुभएको थियो।
अँ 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 ए अँ भिडियो हेरेर खाना पकाउनु बिर्सिनु भयो अरे।
कामहरू सबै त्यो के काम गर्न आँट्नु भएको थियो र त्यो कामहरू चाहिँ मैले कामै नगरिकन भिडियो हेरेर बसिरहेको छु, कामहरू सबै भुलेँ भन्ने खालको कुरा गर्नुभएको थियो।
अँ गर्दै हुनुहुन्थ्यो, कामै नगरी हेरिरहनु भयो। ए अँ मम्मी बुवाहरूले चाहिँ गीत गुनगुनाउनेहरू गर्नुहुन्छ कि नै?
मम्मीहरूले गाउनुहुन्छ अलिअलि, मम्मीले पनि गाउनुहुन्छ।
गाउनुहुन्छ? अनि के भन्नुभयो, कस्तो गाइस भन्नुभयो त?
उहाँहरू त त्यो भिडियो आइसकेपछि धेरैजनाकोले त्यो सेयर गरेर कति 2-3 दिन त लगभग उहाँहरूको मोबाइलमा मेरो भिडियोभन्दा अरूको भिडियो नै आएन अरे।
ए ए अँ गाउँतिर सबैले सेयर गर्नुभयो होला होइन?
धेरैजनाले त्यही खालको कुराहरू गर्नुभएको थियो। 2-3 दिन चाहिँ त्यो भिडियो मेरो भिडियो बाहेक अरू भिडियो नै आएन अरे कि। मेरोमा पनि कतिपय त्यस्तै भइरहेको थियो, धेरैजनाले सेयर गरिदिनु भएको थियो।
ए अँ अँ हो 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 अँ ट्यागहरू गरिदिनु भएको थियो होला होइन?
जहाँ हेरे पनि मेरै ट्याग गरिदिनु भएको थियो, जहाँ हेर्दा पनि मेरै मात्रै आइरहेको थियो।
अँ आइरहेको थियो। अँ अँ
मेरोमा पनि त्यस्तै त्यही खालको प्रतिक्रियाहरू थियो। मम्मीहरूले पनि तेरै भिडियो मात्रै आइरहेको छ जतासुकै, हामी त हेर्दै बसिरहेको छौँ भन्नुभएको थियो।
ए अँ भन्नुभएको थियो। एउटा अब काठमाडौँ आइसके पछाडि एउटा गीत सुनाउन त, लाइभ दोहोरीहरू त छँदैछ, म त एकदमै आशा गर्छु कि अफिसियल गीतहरू पनि आओस् होइन। भाइको अफिसियल गीतको लागि पनि अत्यन्तै मिठो छ आवाज, मैले पहिला पनि भनेको थिएँ। अब लाइभ दोहोरी त ऊ पर्खर हो, मैले मात्रै होइन सबैजनाले भनेको कुरा, त्यत्रो धेरै टिमले जुन प्रतियोगिता भएको थियो त्यहाँ उत्कृष्ट गायकै घोषणा गर्नुभएको, योचोटि मात्रै होइन योभन्दा अघिल्लोचोटि पनि उत्कृष्ट गायक हो जहाँसम्म लाग्छ। दुई सिजन
यो 2 सिजन अगाडि
अगाडि जुन रनिङ सिल भएको थियो त्यति बेला सायद अस्मिता र जीवन सिग्देल दाइले जित्नु भएको बेला, त्यति बेला पनि उत्कृष्ट गायक भएको हो राजु भाइ।
जित्नु भएको बेला हो।
तर म के भन्छु भने तपाईँहरूको साथ सहयोग सपोर्ट बिना चाहिँ धेरै कुराहरू असम्भव छ कि, किन भन्दा 2 वर्ष अगाडि पनि उत्कृष्ट गायक भएको, 2 वर्ष पछाडि पनि उत्कृष्ट गायक, तर बिचमा खोइ त भन्ने कुरा हुन्छ नि त। जस्तो तपाईँहरूको साथ सपोर्ट भएको भए यो बिचमा गीत सङ्गीतमा निरन्तर भइरहन्थ्यो, तपाईँले देख्नुहुन्थ्यो मैले देख्थेँ होइन। तर जुन साथ सपोर्ट अलिकति कम हुँदाखेरि चाहिँ 2 वर्ष ग्याप भयो, 2 वर्ष अगाडि नै उत्कृष्ट गायक, 2 वर्ष पछि नै उत्कृष्ट गायक, तर त्यति हुँदा पनि गीत सङ्गीतमा भिज्न नसक्नु भनेको तपाईँ हाम्रो साथ सपोर्ट अलिक कम भएको हो कि भन्ने पनि लाग्छ मलाई। त्यसैले गर्दा कतिपय गुनासाहरू केटीलाई एकदम धेरै सपोर्ट भयो, नवगायिकाहरू आउँदा अनि मिडियामा नयाँ कोही केटीहरू आउँदा एकदम राम्रो साथ हुन्छ, सपोर्ट हुन्छ भन्छौँ। त्यसको लागि पनि केटालाई पनि राम्रो स्वर छ भने तपाईँ हामीले सपोर्ट गर्नुपर्छ, केटीलाई पनि गर्नुपर्छ, केटालाई पनि गर्नुपर्छ। अघिल्लो पटक पनि मैले भनेको थिएँ भने अहिले पनि यही कुरा अनुरोध गर्छु, तपाईँको एक सेयरले एउटा कमेन्टले गर्दाखेरि राजु भाइ जस्तो प्रतिभा पछाडि नपरोस्, त्यत्तिको चाहिँ गरिदिनु होला कृपया। सबैजनालाई अनुरोध गरेँ। एउटा गीत सुनाऊ।
ल
काठमाडौँ चितवनबाट काठमाडौँ आएको अलिअलि ह्याङ छ होला होइन।
काठमाडौँ हिजो धुलोले पनि अलिकति बिजोग बनायो, राति बाटोमा जाम पनि पर्यो।
राति लेट पनि आइपुग्यो होइन।
कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ। मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ।
हामी एउटा रेस्टुरेन्टको ट्याक्क बाहिरपट्टि बसेका छौँ, ठ्याक्कै चिकन चिल्लीको गन्धले पुरै घाँटीमा हान्यो मलाई पनि, भाइलाई पनि अलिअलि लाग्यो होला त्यो होइन, त्यसले अलिअलि असर चाहिँ गर्यो होला। तर जे होस् भाइको आवाज एकदमै मिठो छ, तपाईँहरूको साथ सपोर्ट भयो भने भोलिको दिनमा एकदमै अगाडि बढेको देख्न सकिन्छ। यसो त हामीले क्षमता भएर नै लिएर आउने हो, आफ्नो नातेदार साथीभाइ नातागोता यस्तो केही हेर्दैनौँ, जोसँग क्षमता छ उहाँहरूलाई हामीले लिएर आउने प्रयास गर्ने हो। हामीले चाहिँ एउटा प्रयास गर्ने हो, त्यसमा तपाईँहरूको साथले ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। एउटा कुरा सोध्नु मन लाग्यो, अस्ति नसोधेको कुरा चाहिँ, लाइभ दोहोरीमा चाहिँ भाइलाई सबैभन्दा मनपर्ने को हो गायक र गायिका?
मलाई लाइभ प्रत्यक्ष दोहोरीमा
प्रत्यक्ष दोहोरीमा एकदमै मनपर्ने हुन्छ नि, मनले खाएको, मलाई चाहिँ एकदमै उहाँहरूको शब्द चाहिँ एकदम मनपर्छ भन्ने हुन्छ नि।
मलाई पहिल्यैदेखि मलाई मनपर्ने चाहिँ मलाई राजु परियार दाइ नै हो है।
राजु परियार दाइ
शब्दहरूदेखि लिएर दाइको शब्दहरू, दाइले कतिपय शब्दहरू चाहिँ मलाई कस्तो लाग्छ भने हामीले गाइरहेको शब्दै पनि दाइले गाउँदाखेरि त्यो शब्द एकदमै भारी भएको हो कि होइन, एकदमै वेटी शब्द भएको हो कि जस्तो फिल मलाई हुन्छ।
फरक भारी भएको
अब किन किन दाइको एकदमै मनपर्छ। त्यसपछि अहिले पछाडि आएर मैले एकदमै धेरै शब्दहरू सुन्ने भनेको प्रकाश पराजुली।
प्रकाश पराजुली मलाई पनि व्यक्तिगत रूपमा
प्रकाश पराजुलीको प्रत्येक शब्दहरूले त्यो मुटुमा बाण हानेको जस्तो लाग्छ है मलाई चाहिँ।
हो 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 पछिल्लो समय लाइभ दोहोरीमा मलाई पनि अत्यन्तै मनपर्ने गायक प्रकाश पराजुली दाई, उहाँहरूले गाउँदा। अनि गायिका
गायिकाहरू अब धेरैजना हुनुहुन्छ। अब हाम्रै अस्मिताको शब्दहरू मलाई अत्यन्तै मनपर्छ होइन। अनि गएर आज मसँग मात्रै गाउनुभयो रेणुकाको शब्दहरू।
रेणुका, हजुर,
अनि उता गएर अझै एकदमै टाठो चटपटे तरिकाले गाउने हाम्रो तारा थापाहरूदेखि लिएर सबैजनाको मनपर्छ दाइ है।
तारा थापा, ए सबैजनाको
जसमध्ये पनि पुरुषमध्येमा मलाई मनपर्छ चाहिँ यी दुईजना चाहिँ राजु परियार दाइ नै हुनुहुन्छ।
है, एकदम एकदम स्वर शब्द दुइटै मिठो भएको मान्छे हुन्छ दुवैजना होइन, एकदम
दाइ सधैँ दुइटै मिठो भएको दाइ, दाइ भनेको दाइ नै हो होइन। अब के अरे लोक सम्राट आदरणीय दाइ।
एकदम
त्यसपछि चाहिँ मलाई प्रकाश पराजुली दाइको एकदमै मनपर्छ शब्दहरू, प्रत्येक शब्दहरू।
एकदम एकदम
पछिल्लो समय दाइले गाएका दोहोरीहरू म हरेक दोहोरीहरू हेर्ने गर्छु, हरेक शब्दहरू उत्तिकै मिठो लाग्छ।
हो एकदम एकदम सही। यो पछिल्लो समय हामीले पनि आफ्नो च्यानलहरूमा पनि सुट गरिरहेका हुन्छौँ, जहाँ अस्मिता र प्रकाश पराजुली दाईले गाएका दोहोरीहरू चाहिँ अत्यन्तै धेरै मैले नगाउँदा पनि मलाई पनि त्यो प्रतिक्रियाहरू आउँछ कि उहाँहरूले गाएको दोहोरी चाहिँ यस्तो राम्रो भयो भन्ने खाले मलाई पनि व्यक्तिगत रूपमा एकदमै मनपर्छ। भाइलाई पनि यो लाइभ दोहोरीसँग रिलेटेड भएको कारणले गर्दा मैले सोधिहालेँ, किन भन्दा हामीले पनि अग्रजहरूबाट केही कुराहरू सिक्ने अवसर पाइन्छ हेर्दै गर्दा होइन, दोहोरी गाउँदै गर्दा फर्काउने तरिका, सवाल जवाफको कुराहरूदेखि लिएर सुर ताल सबै कुराहरू सिक्ने केही न केही अवसर मिल्छ।
सवाल छ
एक दुईवटा गीत सुनाऊ। काठमाडौँ आइएको छ, काठमाडौँको माहौल कस्तो लाग्यो? चितवनमा त अलि बढी गर्मी छ होइन, गर्मी लागि नै सक्यो।
यो। गर्मी लागिसक्यो चितवनमा, तर काठमाडौँ पनि दिउँसो त गर्मी गर्मी नै लाग्यो मलाई होइन।
गर्मी गर्मी हुन्छ हो, दिउँसो हिँड्दाखेरि चाहिँ अलिअलि घाममा
त्यति थोरै थोरै फरक हो, तर अहिले अब चितवनमा चाहिँ बिस्तारै चरमसीमामा पुग्छ, यता चाहिँ लगभग यति नै होला, यतिमै सीमित होला जस्तो लाग्छ।
हो। चरम हो हो हो, यस्तै यस्तै हो। बेलुका बिहान यता चाहिँ अलिअलि चिसो चिसै त्यस्तो गर्मी भन्ने चाहिँ हुन्न।
यो एकदमै घाँटीले आज स्वरले साथ दिइरहेको छैन। अझ लाइभ दोहोरी त गाइयो गाउनलाई, तैपनि हिजोको धुलोले अझ त्यो माथि पनि बिहान त एकछिन त आज गाउन सकिन्न कि भन्ने पनि भइसकेको थियो मलाई, एकदमै एकोहोरो खोकी लाएर अनि पछि तातो पानी खाएर गाउन चाहिँ गाइयो भयो।
गाइयो ए है। बसको यात्रा अनि बाटोमा धुलोहरू एकदम धेरै थियो, त्यसले गर्दा एउटा सुनाउ न कुनै।
हो त्यही भयो दाइ। मैले भर्खरै मात्रै तिर्सना रोदीघरमा गाएको लाइभ दोहोरी पनि गाएको छु, त्यही भाका गुनगुनाउँछु।
हजुर।
अब छिट्टै आउने लाइभ दोहोरी, अबको केही दिन तिर्सना म्युजिकबाट लाइभ दोहोरी आउँदैछ।
ए ओके, तिर्सना म्युजिकबाट लाइभ दोहोरी आउँदैछ होइन त? ओके
यही भाकामा गाएको छु, त्यही भाका गुनगुनाउँछु।
ओके,
गाउँमै छौ कि बसी छौ सहरमै, बसी छौ सहरमै, मेरो माया छुटायो रहरमै, मेरो आँसु झर्दा झर्दै हो। सानो तिमीले छोडेर हिँडेको, मैले माया गर्दा गर्दै हो। सानो तिमीले छोडेर हिँडेको, मैले माया गर्दा गर्दै हो।
मिठो। यो गीत पहिला सुनेको थियो कि नै पहिला?
होइन दाइ, सुनेको थिएँ यो गीत, एकदमै धेरै सुनेको गीत हो पहिला पनि, एकदमै मनपर्ने गीत पनि हो यो।
त्यही गीतमा लाइभ दोहोरी गाउनु पाइयो,
त्यही गीतमा लाइभ दोहोरी गाउन पाइयो, ठ्याक्कै यो संजोग मिलेको क्या, जुरेको, रमाइलो भयो।
मिल्यो, मजा भयो होइन त? धेरै कुराहरू त धेरै कुरा पहिला पनि आइसकेको छ, अहिले पनि आइसकेको छ।
हजुर,
एउटा त्यो यी नेपालबाट गएको दोहोरीको कुनै टुक्का याद छ?
यी नेपालबाट अब रेणुका भट्टराईसँग गाएको छु।
रेणुका भट्टराईसँग आउँदैछ होइन?
यो चाहिँ धागो राम्रो रेशम किराको भन्ने भाका गाइयो।
कुन कस्तो सब्जेक्टमा भयो दोहोरी? थोरै सब्जेक्ट सुनाउ न।
दोहोरी चाहिँ अब यो माया पिरातीकै गयो के अरे बिस्तारै, अनि त्यतै त्यतै गयो, अनि लास्टमा गएर चाहिँ अब रेणुकाकै हुने भइयो भन्ने खालको उहरू पनि गएको थियो।
ए ए ए ए ए ए
एउटा बिचमा हाम्रो रेणुकाजीले के भन्नुभएको थियो कि बिचमा गएर घात धोका दिन पाइँदैन, घात हुन्छ कि भन्ने खालको समथिङ त्यस्तै के थियो।
घात हुन्छ कि धोका हुन्छ कि भन्ने टाइपको।
पछि आएपछि थाहा हुन्छ त्यो हेरिसकेपछि होइन, सबै चाहिँ याद भएन।
ए ओके ओके
त्यति बेला एउटा शब्द गाएको थिएँ मैले,
त्यो सुनाउ न थोरै।
त्यति बेला गाएको शब्द एउटा शब्द अब सबै थाहा पाउनलाई त दोहोरी आएपछि हेर्नुपर्छ होइन।
युट्युबमै हेर्नुपर्छ, युट्युबमै हेर्नुपर्छ होइन।
अहिले चाहिँ त्यो एउटा शब्द चाहिँ त्यति बेला गाएको शब्द, हे हिँड्न दिन्न कहिले नि रोएर, कहिले नि रोएर, कसम खान्छु तिम्रो शिर छोएर, धागो राम्रो रेशम किराको, औँठी राम्रो सुन चाँदी हिराको, माया राम्रो सालैजो बागलुङतिरको, औँठी राम्रो सुन चाँदी हिराको, माया राम्रो सालैजो बागलुङतिरको।
थोरै।
यी शब्द थियो।
भनेपछि तिमीलाई चाहिँ रेणुकाले लमजुङतिरको भनेर गाउनुभयो, लमजुङको मान्छे लमजुङतिरको भाका पनि ट्याक ट्याक मिलेको।
लमजुङतिरको।
अब यो सायद दोहोरी आइसकेपछि प्रतिक्रियाहरू कस्तो आउँछ मलाई थाहा छैन, अब मैले मजाले बसेर सुन्न चाहिँ पाइनँ, तर जुन खालको त्यो प्रतियोगितामा गाइएको दोहोरी थियो त्यो दोहोरीको रेस्पोन्स चाहिँ त्यहाँ भएको 4-5 हजार भन्दा धेरै हुनुहुन्थ्यो होला सम्भवतः, सायद 10,000 हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँहरू चाहिँ सबैजना जुरुक जुरुक उचालिनु भएको थियो। यो दोहोरी आएपछि चाहिँ प्रतिक्रिया कस्तो होला त?
आशा राम्रो प्रतिक्रिया आउला जस्तो लाग्छ के अरे दाइ होइन।
लाग्छ दोहोरी चाहिँ राम्रो गाइए आफूले सक्ने जति
आशा दोहोरी गाइएछ, ठिकै गाइयो, राम्रै गाइयो भनौँ, गाउन त गाइयो।
भन्नु पऱ्यो, गाइयो।
अब सबै प्रतिक्रिया कस्तो आउँछ त्यो पछि थाहा हुन्छ।
अब प्रतिक्रिया कस्तो आउँछ होइन, फाइनल आउँदाखेरि थाहा हुन्छ होइन त।
सायद सबैजना माया गर्ने मान्छेहरू हुनुहुन्छ, राम्रै आउँछ जस्तो लाग्छ।
मान्छे हुनुहुन्छ, राम्रै आउँछ, राम्रै आउँछ। भाइ चाहिँ एकदमै सबै खाले गीत, अब रमाइलो पनि सेन्टिमेन्टल पनि, यता यी नेपालमा रमाइलो दोहोरी गाउनुभएको छ भने तिर्सनामा सेन्टिमेन्टल गीत आउँदैछ भने सबै खाले गीत गाउन सक्ने क्षमता छ है भनेर पनि देखाउने प्रयास गरिरहेका छौँ हामीले। तपाईँहरूको साथ सपोर्ट भयो भने भोलिका दिनमा फेरि अन्य दोहोरीहरू आइ नै हाल्छन्। के भन्ने अन्तिममा छोटो, यो चाहिँ मैले काठमाडौँ राजुभाइ आउनुभएको छ भनेर जानकारीको लागि मात्रै बनाएको हो भिडियो। के भन्ने दर्शकलाई, शुभचिन्तकलाई, जसले माया गर्नुभएको छ, साथ दिनुभएको छ, अब यी नेपाल तिर्सनादेखि धेरै ठाउँहरूबाट पनि भनिरहनु भएको होला, सबैजनालाई एकमुष्ट रूपमा कसरी सम्झिने?
अब योभन्दा अगाडि आएको भिडियो सबैजनाले अत्यन्तै माया गरिदिनु भयो, धेरैजनाले सेयर गरिदिनु भयो, मेरो इष्टमित्र मलाई चिन्ने नचिन्ने सबैले गर्नुभयो है। जति पनि मेरो आवाज सुन्नु भएको थियो, मेरो त्यो हाम्रो भिडियो हेर्नु भएको थियो, उहाँहरूको सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यसमा एकदमै आभारी छु म सबैप्रति।
एकदम
र अब अझै पनि केही नयाँ होइन, अझै पनि अझै पृथक खालको केही दोहोरीहरू पनि आउँदैछ, अब प्रत्यक्ष दोहोरीहरू पनि हरेक कुराहरू अहिले अब लाइभ दोहोरी सुट भयो, दुईवटा लाइभ दोहोरी, अब बिस्तारै यो पनि आउँछ।
हो,
यो पनि जस्तो पहिला माया गर्नुभएको थियो, अझै पहिला छुट्नु भएकोले पनि अब जुटेर चाहिँ माया गरिदिनु होला।
गर्नुहुन्छ।
सबैबाट मैले यही अपेक्षा गरेको छु। बस यति नै।
ल, thank you भाइ।